लेखनाथ घिमिरे, घर लेखनाथ नगरपालिका वडा नम्बर 12, हाल पोखरा 11 फुलबारी। अब यो चाहिँ लेखनमा हाम्रो यो चाहिँ जीवनलाई मुक्तिको चाहिँ निमित्त, राष्ट्रलाई चाहिँ शान्तिको निमित्त, आफ्नो चाहिँ जीवनलाई चाहिँ शान्ति र चाहिँ मुक्तिको चाहिँ निमित्त यो चाहिँ कामनाका लागि चाहिँ मैले यो चाहिँ लेखन चाहिँ सुरु गरेको। र यो चाहिँ लेखनले पहिला आफूलाई आत्म चाहिँ शान्ति चाहिँ होस् आफ्नो चाहिँ, अनि त्यसपछि राष्ट्रको चाहिँ शान्ति होस्, समाजको शान्ति होस् भन्ने चाहिँ कामनाका सहित मैले यो चाहिँ लेखन चाहिँ सुरु गरेको हुँ। अब यो 84 लाख लेखन हामीले चाहिँ सुरु किन गरियो भने 84 लाख जुनी योनि चाहिँ प्राप्त चाहिँ छ। जब जीवको 84 लाख जुनी छ भने प्रत्येक योनिमा प्रत्येक योनिलाई श्रीराममय चाहिँ बनाउने, हरेक योनिलाई श्रीराममय बनाउन चाहिँ सकियो भने अब आफ्नो चाहिँ देह अन्तिममा के हुन्छ भने राममय बन्दछ। राममय प्राप्त गर्नु भनेको चाहिँ शान्ति चाहिँ प्राप्त गर्नु हो। जहाँ चाहिँ राम छन् त्यहाँ चाहिँ शान्ति छ। जहाँ चाहिँ रामको शरीरमा चाहिँ लीन हुन चाहिँ सकियो भने आफू राम नै बन्न चाहिँ सकिन्छ। तसर्थ यो चाहिँ उद्देश्यको चाहिँ निमित्त मैले यो 84 लाख श्रीराम चाहिँ लेखनलाई मैले चाहिँ रोजेको हुँ। र यो गर्न कार्य चाहिँ अलिक कठिन पनि छ, तैपनि कठिन भयो भने मलाई चाहिँ सक्छु भन्ने चाहिँ विश्वास छ, आँट छ। भगवान् चाहिँ श्रीरामले यो कुरालाई चाहिँ पूर्ण चाहिँ गर्नुहुनेछ भन्ने पनि मैले चाहिँ आशा चाहिँ राखेको छु। अब त उहाँकै चाहिँ निगाह हो, के हुन्छ अब समयले कस्तो चाहिँ गर्छ। लेखन सुरु गरेको छु भर्खरै। लेखन त सबैभन्दा पहिलो श्रीराममय बनाउनु भएको त हनुमानजीले नै हो। अब म पनि हनुमानको भक्त नै हो, मेरो चाहिँ गुरु हो हनुमान। मैले हनुमानलाई चाहिँ गुरु चाहिँ स्थापना चाहिँ गरेको छु, म उहाँको चाहिँ भक्त हो। मेरो चाहिँ प्रेरणाको स्रोत भनेको हनुमान पनि हो र अनि कृष्णदासजी मेरो चाहिँ गुरु हो, उहाँहरू चाहिँ मेरो चाहिँ यो प्रेरणाको स्रोत पनि हो। त्यसले मैले लेख्न चाहिँ थालेँ। सायद अब अरू अरू विद्वानहरूले पनि, अरू चाहिँ भक्तहरूले पनि लेख्नुभएको होला, अब त्यो मलाई चाहिँ त्यति जानकारी छैन, हुनसक्छ। अब त्यो बारेमा त अब के छ मलाई थाहा छैन। मैले यो अहिले चाहिँ सुरु चाहिँ गरेको छु। मैले यो लक्ष्मी पूजादेखिबाट चाहिँ सुरु गरेको हुँ।
हजुर।
अहिले सायद अब पुग्न पुग 2 महिना हुन लाग्यो।
हजुर।
अब अविच्छिन्न रूपबाट बिहान 4 बजे म सधैँ दैनिक हिजो उठ्छु। 4 बजे उठिसकेपछि आधा घन्टा मेरो चाहिँ स्नानको चाहिँ समय हुन्छ। अनि त्यहाँबाट मैले यो श्रीराम लेखन सुरु गर्छु। सुरु गरिसकेपछि 5:45 बजे म फेरि साधनामा जान्छु। त्यहाँ साधनामा 15 मिनट त्यहाँ भजन कीर्तन हुन्छ, त्यहाँ श्रीरामकै भजन कीर्तन हुन्छ, त्यहाँ चाहिँ म चाहिँ लाग्छु। अनि त्यसपछि आधा घन्टा जति त्यहाँ योग हुन्छ, कृष्णदासजीले चाहिँ चलाउनु भएको जुन योग छ त्यो योगमा म चाहिँ संलग्न हुन्छु। त्यसपछि 48 मिनट त्यहाँ ध्यान हुन्छ, त्यो ध्यानमा पनि म संलग्न छु। अहिले मेरो चाहिँ जीवनचर्या बिहानको त्यो चाहिँ समय छ जहाँ 8:30 बजेसम्म मैले यी कार्यहरू चाहिँ गर्छु। 8:30 बजेपछि केही समय यसो फुर्सद लिन्छु, अनि पछि फेरि चाहिँ श्रीराम लेखनमै चाहिँ म चाहिँ लाग्छु। अनि बेलुकामा पनि त्यो ध्यानको चाहिँ समय हुन्छ, ध्यानको समयमा म चाहिँ जान्छु, 1 घन्टा फेरि चाहिँ ध्यान हुन्छ। ध्यानबाट फर्केपछि बेलुका 9 बजेसम्म म फेरि चाहिँ श्रीराम चाहिँ लेखनमा गर्छु। कम्तीमा पनि दिनमा 2000देखि मैले चाहिँ 5000सम्मको उसमा चाहिँ लेखन सुरु गरेको छु। 2000भन्दा तल कहिले पनि लेखेको छैन र 5000भन्दा माथि पनि म चाहिँ पुगेको छैन अहिलेसम्मको चाहिँ अनुभवमा। मलाई घर परिवारबाट चाहिँ सहयोग चाहिँ मिलिरहेको छ। अनि अब मेरो आफ्नो चाहिँ जुन साधनाको संस्था छ त्यहाँ पनि अब साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। परिवारबाट ठुलो सहयोग मिलेको छ। मैले यो लेखनमा चाहिँ सहयोग पुर्याइरहेका छन्, छोरा बुहारी नाति नातिना सबैले सहयोग पुर्याइरहेका छन्। अब पहिला चाहिँ म चाहिँ शिक्षक पेसाबाट सुरु गरेँ।
हजुर।
त्यसपछि शिक्षक पेसाबाट म राजनीतिक क्षेत्रमा थोरै प्रवेश गरेँ।
हजुर।
राजनीतिक क्षेत्रबाट सामाजिक क्षेत्रमा चाहिँ प्रवेश गरेँ।
हजुर।
अनि त्यसपछि वृद्धहरूसँगको चाहिँ सत्सङ्गमा चाहिँ म चाहिँ प्रवेश गरेँ।
हजुर।
वृद्धहरूको सत्सङ्गबाट फेरि अब ध्यान योगतिर चाहिँ प्रवेश गरेँ।
हजुर।
अब यी हरेक क्षेत्रबाटको चाहिँ अनुभवलाई सँगाल्दै अन्तिममा अब आफ्नो कल्याण, राष्ट्रको कल्याणको निमित्त अब यो आह्वान गर्दै यो श्रीराम लेखनमा अब चाहिँ सुरु गरेको छु।
हजुर। हजुर।
सायद अब यो लेखन 12 वर्षसम्म चाहिँ रहन्छ होला, 84 लाख लेखन गर्दाखेरि। अब यो समयले मलाई साथ गर्छै गर्दैन, भगवान्ले त्यो चाहिँ गर्नुहुन्छ गर्नुहुन्न, त्यो अब आफ्नै ठाउँमा छ। सुरु गरेको छु काम। सबैभन्दा धेरै आत्मसन्तुष्टि मलाई अहिलेको चाहिँ पटकमा चाहिँ भइरहेको छ। सामाजिक क्षेत्रमा पनि काम गर्दा त राम्रै भयो, नभएको होइन, तर अहिलेको चाहिँ परिवेशमा सामाजिक क्षेत्रबाट जुन आत्मसन्तुष्टि लिनुपर्ने हो नि, त्यो सन्तुष्टि उपलब्ध हुन सक्दो रहेनछ सामाजिक क्षेत्रबाट। अब राजनीतिक क्षेत्रबाट त आत्मसन्तुष्टि हुँदै हुँदैन। ढाँट छलका कुराहरूभन्दाहरू चाहिँ राजनीतिक क्षेत्रले सच्चा राजनीति नेपालमा चाहिँ सुरु भएकै रहेनछ। छ भन्ने मलाई चाहिँ लागेको थियो प्रवेशको बेलामा, अब अहिले त्यो देखिनँ मैले, त्यो अनुभूति चाहिँ भएन। अहिले चाहिँ परिवेशमा त्यस्तै खालको दियो, त्यहाँबाट मलाई आत्मशान्ति भएन। सामाजिक क्षेत्रले पनि पूर्ण आत्मशान्ति सन्तुष्टि दिन सकेन। अहिले यो क्षेत्रबाट मलाई चाहिँ अत्यन्त आत्मसन्तुष्टि चाहिँ भइरहेको छ र यसैमा म चाहिँ लागिरहेको छु। मलाई यो अध्ययनको सिलसिलामा जस्तै द्वन्द्वात्मक भौतिकवादको राजनीतिक पृष्ठभूमिमा म केही समय चाहिँ लागेँ।
हजुर।
लागिसकेपछि अब द्वन्द्वात्मक भौतिकवाद र आध्यात्मवादको चाहिँ भिन्नता के हो भनेर मैले अध्ययन गर्न चाहिँ धेरै सुरु गरेँ। सुरु गर्दै गर्दै जाँदा आध्यात्मवादी चिन्तन साह्रै चाहिँ विशिष्ट चिन्तन चाहिँ रहेछ। त्यो चाहिँ चिन्तनले मलाई चाहिँ प्रभावित चाहिँ बनाएको हो। आध्यात्म आफूभित्र रहेको ब्रह्म तत्त्वलाई जसले चाहिँ बुझ्न चाहिँ सक्दैन, त्यो वास्तवमा मानिस हुन चाहिँ सक्दैन भन्ने चाहिँ मेरो चाहिँ ठम्याइ छ। र आफूभित्र भएको ब्रह्म तत्त्व कहाँबाट चाहिँ प्राप्त हुन्छ भन्दा चाहिँ श्रीराममय चाहिँ बन्न सकियो भने आफूभित्रको ब्रह्म तत्त्व चाहिँ प्राप्त गर्न सकिन्छ भनेर पुरा चाहिँ जीवनलाई नै मैले श्रीराममय बनाउन चाहिँ खोजेको छु। अब मैले के भनिरहेको छु भन्दा विचार र विज्ञानलाई चाहिँ अलग गर्न नसकिने चाहिँ पाटो हो। अब युवाहरू आफ्नै ठाउँमा जबसम्म मानिस 50 वर्ष पुग्दैन त्यो बेलासम्म उद्योग धन्दा हरेक खालको कुरामा त्यो चाहिँ संलग्न होस्। त्यसमा पनि समय चाहिँ बचाउन उसले चाहिँ सक्छ भने जुन फुर्सदको समय छ त्यसमा चाहिँ उसले लेखन गरोस्। यद्यपि 50 वर्ष कटिसकेका वृद्धहरू जो चाहिँ पेन्सनमा चाहिँ निस्केका छन्, जुन कामबाट चाहिँ फुर्सद लिएर चाहिँ बसेका मानिसहरू छन्, उनीहरूको निमित्त तास खेलेर चाहिँ बिताउने समय, गफ गरेर चाहिँ बिताउने चाहिँ समय, जुन समय कहिले कुनै बुढाबुढीहरूलाई समय बिताउन पनि गाह्रो भइरहेको छ, उनीहरूको निमित्त यो चाहिँ लेखनले र योगले साधनाले उता स्वास्थ्यको पनि सुधार हुने, उता मनलाई शान्ति पनि हुने, उता समयको सदुपयोग पनि हुने, उता कल्याणको पनि कार्य चाहिँ हुने भएको हुनाले मैले उहाँहरू त्यस्ता खालको चाहिँ व्यक्तित्वहरूलाई, महानुभावहरूलाई यो लेखनमा चाहिँ सुरु गर्न मैले आह्वान गरेको छु।